यूहन्नाको 3 अध्यायको 16 पद, यो चाहिँ एउटा बाइबलको मुटु भर्स नै भनेर मानिन्छ। सुसमाचारको वास्तेमा चाहिँ यो जो भिन्न परमेश्वरका दासहरूलाई परमेश्वरको वचनको भिन्न तरिकाले प्रकाश भएअनुसार उनीहरूको आफ्नो वरदान अनुसार विभिन्न पदहरूलाई चाहिँ मुटु भर्स मान्ने गर्दछन्। एकजना प्रभुको दासले बाइबलको मुटु भर्स चाहिँ अर्कै एउटा भर्सलाई मान्नुभएको थियो, किन उहाँलाई चाहिँ त्यस किसिमले इम्प्रेस गरेको थियो। उहाँले गलाती 2:20 चाहिँ बाइबलको मुटु भर्सको रूपमा चाहिँ उहाँले यसरी स्वीकार गर्नुभएको थियो। उहाँले यसरी भन्नुभएको थियो कि म ख्रीष्टको साथमा म क्रुसमा टाँगिएको छु, तापनि म जिउँदछु, तर म त होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यसलाई चाहिँ उहाँले मुटु भर्सको रूपमा प्रस्तुत गर्नुभएको थियो। अनि धेरै जसोले यो सुसमाचारको 3 अध्यायको 16 पद, यो त सुसमाचारको अर्थमा निश्चय नै हो, यसलाई चाहिँ हामीले मान्न सक्छौँ कि बाइबलको एउटा मुटु भर्स हो भनिकन हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, मान्न सक्छौँ। अब त्यसरी नै हामीले यहाँनिर देख्छौँ कि परमेश्वरको वचनलाई भिन्न व्यक्तिहरूले भिन्न तरिकाले यसरी स्वीकार गरेको, मानिलिएको हामीले देख्दछौँ। तर यहाँ यो सुसमाचारको वास्तवमा परमेश्वरको प्रेमको सम्बन्धमा यदि यूहन्नाको सुसमाचारको पुस्तकको विषयलाई हामीले ल्यायौँ भने त यो पद निश्चय नै मुख्य हो। र परमेश्वरको प्रेम मानिसहरूप्रति कति प्रशस्त छ र परमेश्वरले कसरी संसारलाई प्रेम गर्नुहुन्छ, यो विषयलाई हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर हामीले देख्दछौँ कि परमेश्वरले मानिसलाई छुटकारा दिएको, छुटकाराको जुन पनि प्रबन्ध गर्नुभएको छ, यो चाहिँ परमेश्वरको प्रेममा सम्बन्धित छ। यसमा चाहिँ करकापको कुरा छैन या परमेश्वरले संसारलाई चाहिँ बचाउनै पर्ने कुनै पनि मानवीय तर्कले चाहिँ बाध्यताको कुरा अगाडि टक्राउन सक्दैन। मानवलाई तर्क गर्न दियो भने के मानिस चाहिँ बचाउने लायकको छ? के मानिस बचाइनुपर्छ? के मानिसलाई छुटकारा दिनको निम्ति परमेश्वर बाध्य हुनुहुन्छ? के मानिसलाई यसरी उद्धार मुक्तिको प्रबन्ध गर्नको निम्ति परमेश्वर न्यायिक एकदम व्यवस्थामा या बाध्यतामा हुनुहुन्छ, उहाँले गर्नै पर्ने हुन्छ भनेर यदि मानवीय जुन पनि कानुनको हिसाबले, मानवीय न्यायको हिसाबले त्यसलाई वकालत गर्नु हो भने त्यहाँनिर कुनै पनि त्यस्तो पोइन्ट छैन, कुनै पनि त्यस्तो किसिमको उनीहरूले मानिसको तर्फबाट तर्क आउन सक्दैन। मानिसको तर्फबाट कुनै पनि त्यस्तो किसिमको एकदम त्यो पोइन्ट आउन सक्दैन कि मानिसलाई किन बचाइनुपर्छ, मानिसलाई बचाइने आधारहरू के छन् भन्ने विषयमा वकालत गर्न लाग्यो भने त्यहाँनिर चाहिँ आधारै छैन। अब कसरी चाहिँ मान्छे बचाइन सक्छ भन्दा हुँदै परमेश्वरको प्रेममा सम्बन्धित भएर मात्रै मान्छे बचाइन सक्छ। परमेश्वरले मान्छेलाई प्रेम गर्नुभएको कारणले मात्रै त्यहाँनिर चाहिँ मान्छे बचाइन सक्छ। यदि परमेश्वरले आफ्नो प्रेमको अप्सन, प्रेमको विकल्प संसारलाई नदिनु भएको भए मान्छेको बचाउ चाहिँ इम्पोसिबल थियो, मानिसको छुटकारा चाहिँ इम्पोसिबल थियो। मान्छेले छुटकारा पाउनको निम्ति बिल्कुलै सम्भव थिएन है। त्यसै कारण मान्छेको छुटकारा चाहिँ परमेश्वरको प्रेमसँग चाहिँ झुन्डिएको छ। किनभने शैतान चाहिँ त्यो कन्डेमनेसनमा पर्यो, शैतान दोषी ठहरियो र उसको निम्ति त्यहाँनिर छुटकाराको कुनै अब फेरि अर्को आशा राख्ने कुनै पनि आधार हामीले भेटाउँदैनौँ। अनि मानिसले गरेको पाप पनि सेम क्वालिटीको पाप थियो, किनभने हामीले बाइबलमा हेऱ्यौँ भने शैतान चाहिँ त्यो स्वर्गदूत थियो जो चाहिँ परमेश्वरको महिमाको निम्ति, परमेश्वरको सेवाको निम्ति सृष्टि गरिएको थियो। अनि परमेश्वरले उसलाई चाहिँ धेरै नै यस्ता विभवहरूले सजाउनु भएको थियो, सजी सजाउ बनाउनु भएको थियो, धेरै विभवहरूले सजी सजाउ बनाउनु भएको थियो। तरै पनि यसमा एक दिन चाहिँ घमण्ड आयो र उसले पाएको अधिकार र उसले पाएको जुन पनि विभवको उसले चाहिँ दुरुपयोग गर्यो र उसले आफ्नै नोक्सान निम्त्यायो। अनि यस्तो एउटा नोक्सान निम्त्याइएको जुन पनि अवस्थाबाट परमेश्वरले उसलाई चाहिँ त्यहाँबाट निकालिदिनु भयो र उसको निम्ति न्याय आसन नियुक्त गरियो। अर्थात् ऊ चाहिँ रद्द गरिनुपर्छ, ऊ चाहिँ दोषी ठहराइनुपर्छ भन्ने किसिमले त्यहाँनिर परमेश्वरले ठहराउनु भयो। अनि उसका निम्ति नरक पनि बनाइयो, अर्थात् अग्निकुण्ड उसका निम्ति बनाइयो। किनभने हामीले बाइबलमा हेऱ्यौँ भने मत्तीको सुसमाचार 25 अध्यायको 41 पदमा हामीले पढ्छौँ, यो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति के गरिएको थियो, बनाइएको थियो भनेर भनिएको छ। कृपया पढ्नुहोस् त मत्ती 25:41 पद।
त्यसपछि उहाँले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ।
जो शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिराखेको त्यस अनन्त आगोभित्र गइहाल। त्यो अनन्त आगो जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति के पारिएको थियो, तयार पारिएको थियो है भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। यसको मतलब त्यो एउटा न्यायले दोषी ठहराएर एउटा उसलाई फालिनको निम्ति त्यहाँनिर नरक बनाइएको छ। तर ऊ दोषी कसरी ठहराइनुपर्छ भनेर त्यसको प्रबन्ध चाहिँ परमेश्वरले गर्नुपर्ने हुन्थ्यो है। अब त्यसको विषयमा थोरै कुराहरू हामी यहाँनिर मनन गर्छौँ कि ऊ दोषी कसरी ठहराइनु पर्थ्यो भन्दा हुँदी उसलाई परमेश्वरले मानिस सृष्टि गरिसकेपछि कालान्तरमा पछि गएर परमेश्वरले मानिस सृष्टि गर्नुभयो। उहाँको अनादि उद्देश्यलाई चाहिँ पछि गएर परमेश्वरले प्रकटमा ल्याउनु भयो। अनि त्यो प्रकटीकरणसँगै उसको जुन पनि पापले उसलाई चाहिँ उक्सायो र उसको पापले उक्साएर उसलाई त्यहाँसम्म पुर्यायो कि मानिसलाई चाहिँ पापमा पतन गराउने अवस्थासम्म चाहिँ शैतानलाई चाहिँ पुर्यायो है। अनि हामी यहाँनिर देख्दछौँ पापले उक्साएर त्यो ठाउँसम्म पुर्याएको शैतानले मानिसलाई पनि बाँकी नराख्ने योजना गर्यो र मानिसलाई पनि यसरी निष्फल बनाउने उसले चाहिँ उद्देश्य राख्यो। उसको डाहाले, उसको पापले र उसको जुन पनि सुरुदेखि नै उसमा भएको जुन पनि हत्यारापनले उसलाई चाहिँ यो पापमा चाहिँ यो गलत गर्नको निम्ति उसलाई चाहिँ उक्साएको कुरा हामी यहाँनिर देख्दछौँ है। अब यहाँनिर समय क्रमको विषयमा चाहिँ हामीले यसै सबै कुराहरू यहाँनिर क्लियर स्पष्टै रूपमा चाहिँ बाहिर पर्दा बाहिर नै नलेखेको कारणले गर्दाखेरि कति कुराहरू हामीले पर्दाभित्रका कुराहरूलाई हामीले चाहिँ निहाल्नुपर्ने हुन्छ है। यहाँनिर एउटा पद हामीले पढ्छौँ, त्यो पद चाहिँ यो प्रेरितको पुस्तक 17 अध्यायमा छ। कृपया आउनुहोस् त, केही कुरा बुझ्नको निम्ति हामी त्यो प्रसङ्गमा हेर्न गएका होइनौँ, तर त्यहाँनिर एउटा कुरालाई हामी त्यहाँबाट लिन चाहन्छौँ। 17 अध्यायको त्यसको 31 पदलाई हामी पढ्नेछौँ। यस विषयमा हामीले पहिला हेरिसकेका छौँ अन्य प्रसङ्गमा, यो चाहिँ छुट्टै प्रसङ्गमा हामीले यो पद हेर्न गइरहेका छौँ। कृपया 31 पदलाई पढ्नुहोस् त।
किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ,
उहाँले एउटा दिन ठहराउनु भएको छ,
जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको कुरा मानिसहरूद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ।
धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ।
उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ।
यहाँनिर धार्मिकतापूर्वक उहाँले संसारको न्याय गर्नुहुनेछ। अनि न्याय गर्नको निम्ति उहाँ चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुराको प्रमाण के छ भन्दाखेरि उहाँलाई बौराएर उठाएर परमेश्वरले यो कुराको के गर्नुभएको छ, प्रमाण दिनुभएको छ। यसको मतलब प्रभु येशू मसीह संसारमा आएर न्याय गर्ने योग्यता चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, प्राप्त गर्नुभएको छ। किन प्रभु येशू मसीह स्वर्गमा हुँदाखेरि न्याय गर्ने योग्यता उहाँसँग थिएन? अर्को एउटा पद पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो यस प्रसङ्गमा मात्रै त्यो कुरालाई हामीले लिन्छौँ, किनभने त्यसको छुट्टै त्यसलाई हामी फेरि व्याख्यान गर्न हामी जाँदैनौँ। यहाँनिर प्रकाशको पुस्तक 5 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर एउटा घटना घटेको छ जब यूहन्नालाई चाहिँ स्वर्गमा पुर्याइयो अनि उनले त्यहाँ भएर पृथ्वीमाथि खनाइने जुन पनि न्यायको विषयमा त्यहाँनिर कति कुराहरू उनले देखे, निहारे। यी कुरालाई देख्दा निहार्दाखेरि चाहिँ हामीले देख्छौँ कि उनी चाहिँ त्यहाँनिर रोएका छन्। अनि त्यहाँनिर एउटा असक्षमता र एकदम त्यहाँनिर भएको एउटा विपरीत परिस्थिति एउटालाई जब उनले देख्दछन् उनी चाहिँ रोएको कुरा हामी त्यहाँनिर देख्दछौँ। 5 अध्याय यसको कति पदलाई हामीले पढौँ भन्दाखेरि जब त्यो पुस्तक खोल्ने त्यहाँनिर मैले कोही पनि देखिनँ, तब म के गरेँ, रोएँ भनेर यूहन्नाले त्यहाँनिर भनेका छन्। 2 पद।
अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले प्रचार गरिरहेका देखेँ, यो पुस्तक खोल्न र यसका छापहरू तोड्न को योग्य छ?
अनि
अनि त्यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा, न पृथ्वीमाथि, न पृथ्वीमुनि कोही थियो।
त्यो पुस्तकका छाप खोल्न सक्ने न पृथ्वीमा, न पृथ्वीमाथि, न पृथ्वी मुनि कोही थियो।
अनि म खुबै रोएँ, किनकि त्यो पुस्तक खोल्न, पढ्न र त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन।
कोही योग्यको पाइने भन्छ। And no man in heaven, स्वर्गमा पनि कुनै मान्छे थिएन। यो कुरालाई ध्यान दिनुहोस् है, कुनै मान्छे थिएन, यस कुरालाई ध्यान दिनुहोस्। म्यान नर इन अर्थ, पृथ्वीमा पनि कुनै मान्छे थिएन। नेदर अन्डर the earth, न त पृथ्वी मुनि, अथवा पृथ्वी मुनि भनेको जहाँनिर मैले पार्थिव प्याराडाइजको विषयमा पहिला बताएको थिएँ, तपाईँलाई याद छ, त्यहाँ पनि कोही पनि थिएन। यहाँनिर पृथ्वी मुनि भनेर चाहिँ नरककै कुराहरू चाहिँ मलाई लाग्छ गरिएको होइन, त्यहाँनिर त योग्य हुने कुरै नै भएन है। तर त्यहाँनिर जो अब्राहमको काखमा बसिरहेका थिए, लुकाको पुस्तक 16 अध्यायमा हामीले त्यहाँनिर अध्ययन गर्दा धनी मानिस र लाजरसको जुन पनि पाठमा त्यहाँनिर अब्राहमको काखमा चाहिँ धनी मानिसले आँखा उठाएर हेर्दाखेरि देखेको छ। यस कुरालाई नै पृथ्वी मुनि भनी बताइएको हुनसक्छ। Able to open the book neither to look thereon, त्यो पुस्तकलाई खोल्ने योग्यको कोही पनि थिएन, कुनै मान्छे थिएन, त्यसलाई हेर्ने योग्यको पनि कोही पनि मान्छे थिएन। यसको मतलब यो कुराले के बताउँछ भन्दाखेरि त्यहाँनिर एउटा यस्तो मान्छेको आवश्यकता थियो, यस्तो एउटा मान्छेको आवश्यकता थियो, त्यो मान्छे कोही पनि थिएन, न स्वर्गमा, न पृथ्वीमा, न पृथ्वी मुनि, न जिउँदाहरूको बिचमा, न मरेकाहरूको बिचमा कुनै पनि मान्छे थिएन। यो चाहिँ समस्या। अनि परमेश्वर मानिस बनेर संसारमा आउनुको पछाडि पनि यो रहस्य चाहिँ एकदमै एकदमै जोडिएको छ। अनि यो कुराको वास्तविक कुरालाई जब यूहन्नालाई देखाइसके पश्चात उनी किन रोए त? त्यो पुस्तक खोल्न नपाउँदैमा किन रोए? किनभने शैतानको न्याय, इभिलको न्याय अनि यो संसारको न्यायको निम्ति यो पुस्तक खोलिनु पर्थ्यो। संसारको न्याय हुनको निम्ति, इभिलले दण्ड पाउनको निम्ति, खराबीले दण्ड पाउनको निम्ति, खराबीको संहार हुनको निम्ति, खराबीको अन्त्य गरिनको निम्ति यो पुस्तक चाहिँ खोलिनु पर्थ्यो। यहाँनिर अर्को एउटा पद पनि म तपाईँलाई देखाउँछु, त्यसको फुल व्याख्यानको अर्थमा होइन, तर यो प्रसङ्गलाई अलिकति टच गर्नको निम्ति दानियलको पुस्तकमा कृपया आउनुहोस् त। दानियलको पुस्तक 9 अध्यायमा त्यहाँनिर 24 पदलाई पढ्नेछौँ। यस विषयमा यो जुन पनि अन्तिमको समयमा आउने विषयमा मैले ती सबै कुराहरू अहिले भन्न खोजेको होइन, तर त्यहाँनिर एउटा पोइन्ट मैले लिन खोजिरहेको छु। कृपया यो 24 पदलाई एकचोटि हेर्नुहोस्, त्यहाँ हामी यसलाई पढ्नेछौँ।
तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति
दानियललाई भनिन्छ, तिम्रा मानिसहरू तिम्रा पवित्र सहर यहुदीहरूलाई भनिएको कुरा हो।
70 हप्ता तोकिएका छन्, अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणी मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति।
यसको यो अहिले 70 सप्ताहको विषयमा हामी अहिले केही कुरा अहिले त्यतातिर जाँदैनौँ, पहिला भइसकेको कुरा हो, बताइसकेको कुरा हो। यहाँनिर अलिकति कुरालाई ध्यान दिनुहोस्। यहाँनिर उद्देश्यको विषयमा बताइएको छ। यहाँनिर के बताइएको छ भन्दाखेरि टु फिनिस the transgression, अपराधहरूको अन्त्य गर्नका लागि, and to make an end of sins, पापहरूको अन्त्य गर्नको लागि, समाप्त गर्नको लागि, एन्ड टु मेक रिकन्सिलिएसन, अधर्महरूको विषयमा त्यहाँनिर त्यो मिलाप सिर्जना गर्नको निम्ति, मध्यस्थता गर्नको निम्ति या मिलाप सिर्जना गर्नका निम्ति, and to bring in everlasting righteousness, अनन्तको धार्मिकता के गर्नका निम्ति, स्थापना गर्नका निम्ति, अर्थात् ल्याउनका निम्ति, अनन्तको धार्मिकता इस्टाब्लिस गर्नको निम्ति, स्थापना गर्नको निम्ति, ल्याउनका निम्ति। यहाँनिर उद्देश्यहरू मैले बताउँदैछु है। And to seal up the vision and prophecy, भविष्यवाणी र जुन पनि दर्शनहरूमा चाहिँ मोहर छाप लगाउनका निम्ति। And to anoint the most holy, परम पवित्रतालाई अभिषेक गर्नका निम्ति। के का निम्ति अभिषेक? यो अभिषेक भन्ने कुरा चाहिँ मसीहको अर्थमा आएको हो। अर्थ के हुन्छ? अर्थात् क्राइस्टको अर्थ के हुन्छ? ख्रिस्टस जो ग्रिकमा भनिन्छ, अर्थात् हिब्रूमा मसाया। यसको चाहिँ अर्थ के हुन्छ भन्दाखेरि यसको अर्थ हुन्छ एनोइन्टेड वान। अझै त्यसलाई अझै क्लियर रूपमा भन्दाखेरि anointed one is cut off, त्यो अभिषिक्त जन जो चाहिँ वध हुनुभयो अर्थात् काटिनुभयो भन्ने अर्थ चाहिँ मसीहको अर्थ हुन्छ चाहिँ। त्यसकारण मसीहलाई के गर्नको निम्ति? अभिषेक गर्नको निम्ति, अर्थात् उहाँको अभिषेक त चाहिँ क्रुसको बलिदानद्वारा भएर गएर चाहिँ हुनेवाला अभिषेकको विषयको कुरा हो यो चाहिँ। यो चाहिँ एउटा उद्देश्य हामी यहाँनिर देख्दछौँ, प्रभु येशू मसीह संसारमा आउनु र एउटा यस्तो किसिमको अभिषिक्त मान्छे चाहिँ हुनु जसले यी सबै कुराहरूलाई चाहिँ समाप्ति गरिदियोस्। यी कुराहरू यदि त्यो मस्ट एनोइन्टेड व्यक्ति नभइन्जेलसम्म त्यो मोहर छाप खोल्ने योग्यता चाहिँ प्राप्त गर्न सक्दैन। This mean मानिसहरूको बिचमा आएको जुन पनि अवस्था छ त्यस कुरालाई चाहिँ गन्तव्यमा लैजानको निम्ति र त्यहाँ भएको जुन पनि एभिललाई सदाको निम्ति समाप्त पार्नको निम्ति त्यहाँनिर एउटा पापै नजान्ने एउटा मान्छेको आवश्यकता थियो। यसलाई म अलिकति अर्को एङ्गलबाट फेरि तपाईँलाई बताउँछु। शैतानले स्वर्गमा पाप गर्यो, परमेश्वरले स्वर्गबाटै त्यसलाई नरकमा फाल्न सक्नु हुँदैन थियो। परमेश्वरले मानिसलाई खार्नको निम्ति मात्रै शैतानलाई चाहिँ राख्नु पर्थ्यो भन्ने अर्थलाई चाहिँ हामीले एकदम बुझ्यौँ भने सङ्कुचित बुझाइ हुनेछ हाम्रो। मानिसलाई दण्ड दिनको निम्ति, मानिसलाई चेताउनको निम्ति या मान्छेलाई चाहिँ उसबाट खारेर एकदम खाँटी बनाउनका निम्ति परमेश्वरले के अरे शैतानलाई राख्नु पर्थ्यो, नत्र त उन्ताकै परमेश्वरले नरकमा फालिदिइहाल्नुहुन्थ्यो भनेर हामीले बुझ्यौँ भने हाम्रो बुझाइमा साह्रै सङ्कुचितपन हुनेछ। हामीले परमेश्वरको जुन पनि पवित्रता र परमेश्वरको प्रेम, परमेश्वरको जुन पनि महानता र परमेश्वरको पहिचानमा चाहिँ एकदम साँघुरो बुझाइ राख्नेछौँ। तर हाम्रो बुझाइ परमेश्वरको जुन पनि महानताको विषयमा एकदमै गहिरो गहिरो बुझाइ हुनुपर्छ र गहिरो छ पनि, यो कुरा गहिरो अर्थमा पनि छ। यहाँनिर कसरी यसलाई बुझौँ भन्दा हुँदी परमेश्वरले उसलाई चाहिँ न्यायको कटघरामा उभ्याउनै पर्थ्यो। चाहिँ ठुलो गल्ती गरेको थियो, ठुलो पाप गरेको थियो है। मैले पहिला बताइसकेको छु, पाप भन्ने कुरा चाहिँ सुरुदेखि क्रिएट सिर्जना गरिएको कुरा चाहिँ होइन। पाप भनेको चाहिँ पछि सिर्जित भएको कुरा हो। अनाज्ञाकारिताले जन्माएको हो पापलाई चाहिँ, परमेश्वरले जन्माउनु भएको होइन पापलाई चाहिँ। यो चाहिँ पछि अनाज्ञाकारिताको कारण जन्मिएको कुरा हो चाहिँ पाप। शैतानको अनाज्ञाकारिताले त्यसलाई चाहिँ जन्म दियो। त्यसकारण मृत्यु भन्ने कुरा पनि परमेश्वरले सुरुदेखि ठहराउनु भएको विषय होइन। जसरी मृत्यु सुरुदेखि ठहराएको होइन, त्यसरी नै पाप पनि सुरुदेखि ठहराइएको होइन। जसरी मृत्यु मान्छेले आर्जन गरेको, त्यसरी नै पाप पनि मान्छेले आर्जन गरेको हो। अर्थात् त्यो चाहिँ अनाज्ञाकारिताले पाप ल्याएको हो। किनभने यसको विषयमा परमेश्वरले त्यहाँनिर अप्सन राखिदिनु हो, त्यो थिएन तर यस्तो गर्यो भने त्यो हुनेछ। यो चाहिँ मैले तिमीहरूकहाँ पठाउने होइन, तिमीहरूले आफू कहाँ ल्याउने हो त्यसलाई। अर्थात् नभएको कुरा तिमीहरूको त्यो पापले र तिमीहरूको अनाज्ञाकारिताले बनाउनेछ। त्यसै कारण त्यसो नगर्नु। त्यो चाहिँ के थियो? अनाज्ञाकारिता। तिमीले यो फल तिमीहरू मर्नेछौ। 2 अध्यायको 17, उत्पत्तिको पुस्तक 2 अध्यायको होला।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले
रुखबाट तिमीले नखानु,
किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ
जुन दिन तिमीले
त्यही दिन तिमी निश्चय मर्नेछौ।
त्यही दिन तिमी निश्चय, त्योभन्दा अगाडि मृत्युको चर्चा छैन। त्यो गरेको दिनदेखि त्यो कुरा आउन सक्छ। त्यसकारण यसको पछाडि ती कुराहरू आउन सक्ने सम्भावना छन्, ती क्रिएट हुन सक्ने सम्भावनाहरू छन् त्यहाँनिर चाहिँ। त्यसै कारण प्रभुले त्यो कुरा चाहिँ देखाइदिनु भएको थियो। यही कुरा चाहिँ शैतानले पाप गरेको खण्डमा त्यहाँनिर चाहिँ आइहालेको थिएन, उसलाई परमेश्वरले त्यहाँबाट निकालिदिनु भयो मात्रै। तर अब यहाँनिर मानिसको देहमा यो चाहिँ मृत्यु आउन सक्थ्यो, अनि यो मृत्युले उसलाई चाहिँ अनन्तको जुन पनि दण्डमा चाहिँ फाल्न सक्थ्यो। त्यसै मानिसमा भएर परमेश्वरले शैतानलाई पनि न्यायिक कटघरामा उभ्याउने एउटा योजना चाहिँ परमेश्वरले गर्नु पर्थ्यो। त्यसै कारणले यहाँनिर परमेश्वरले मानिसलाई बनाउनु भयो, उसले के गर्न सक्थ्यो यो कुरा चाहिँ परमेश्वरले अगाडि नै जान्न सक्नुहुन्थ्यो र परमेश्वरको सामने त्यो कुराहरू हाजिर हुन सक्थे। यसै कारणले शैतानलाई चाहिँ यो संसारमा छोडिएको हामीले यहाँनिर देख्छौँ, अनि यो संसारमा उसलाई त्यतिखेर नरकमा नफालिएको कुरालाई हामी देख्छौँ। अनि उसको निम्ति नरक कहिले बनाइयो त्यस विषयमा चाहिँ बताइएको छैन, तर उसको निम्ति बनाइएको छ भन्ने कुराहरू मात्र, बनाइएको हो भन्ने कुराहरू मात्रै हामीले बाइबलमा देख्यौँ, तर कहिले बनाइएको हो भन्ने कुराको विषयमा हामीले देखेनौँ। सृष्टिकै समयमा बनाउनु भएको हो भन्ने कुराहरू चाहिँ सायद त्यो कुरा चाहिँ मिल्दैन होला। यस कुरालाई परमेश्वरले पछि बनाउनु भएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँनिर बुझ्न सक्छौँ। उसको निम्ति त्यसको भागीदार कहिले भयो भन्दा हुँदी चाहिँ जब मानिसबाट भएर उसको चाहिँ न्याय गरिनेछ। यदि त्यो पुस्तक नखोलिएको भए के हुने थिएन? अधर्मको समाप्ति हुने थिएन, दर्शन प्रकाशमा मोहर छाप लगाइने थिएन, पापको अन्त्य हुने थिएन, अनि मस्ट होलीको जुन पनि एनोइन्टिङ हुने थिएन। यसै कारणले त्यो पुस्तकको छाप खोलिनु पर्थ्यो। अनि अर्थात् मस्ट होलीको एनोइन्टिङ सँगसँगै उहाँमा चाहिँ प्राप्त हुन्थ्यो। अनि मृत्युद्वारा मृत्युको शक्ति राख्नलाई चाहिँ उहाँले चाहिँ कटघरामा उभ्याउनको लागि यहाँ हिब्रूको पत्रीमा यो कुरा लेखिएको छ। कृपया आउनुहोस् त, यो अलिकति एउटा हामीले बुझ्नुपर्ने कुरा छ, यसलाई अलिकति ध्यान दिएर हामीले बुझ्यौँ भने निश्चय हामीले बुझ्छौँ, यो कुरालाई बुझ्छौँ। कृपया यस कुरालाई अलिक गहिरिएर ध्यान दिने प्रयास गर्नुहोस्। यहाँनिर 2 अध्यायमा हामीले देख्छौँ उहाँले मृत्युद्वारा मृत्युको शक्ति राख्नेलाई के गर्नुभयो? उहाँले परास्त गर्नुभयो। यहाँ कसरी लेखिएको छ 2 अध्यायको?
यसकारण छोराछोरीहरू भएका हुनाले उहाँले
हजुर, उहाँ आफै पनि त्यसरी नै
ती कुराकै भागी हुनु मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
देख्नुभयो। शैतान कसरी नष्ट हुन सक्थ्यो? मस्ट होलीको एनोइन्टिङ सँगसँगै, अर्थात् मसीहको एनोइन्टिङ सँगसँगै यो मृत्युको सामर्थ्य राख्ने को थियो? शैतान थियो। यसलाई अन्त्य गर्नका निम्ति प्रभु येशू मसीहको मृत्यु आवश्यक थियो। अब हामीले के भन्न सक्छौँ? यदि प्रभु येशू मसीहको मृत्यु नभएको भए के हुन्थ्यो? हामी धर्मी तुल्याइँदैन थिएनौँ, हाम्रा पापको निम्ति छुटकाराको प्रबन्ध हुन्थेन। यी त भए एउटा के अरे फाउन्डेसनल कुरा, अर्थात् प्रारम्भिक कुराहरू भए यिनीहरू चाहिँ। गहिरा अर्थहरू त्यसले राख्थ्यो। गहिरा अर्थहरू के थिए भन्दा हुँदी प्रभु येशू मसीहको भई मृत्युको शक्ति राख्ने के हुने थिएन? अन्त्य हुने थिएन। के शैतानको अन्त्य भएको? तर शैतानको अन्त्य सुनिश्चित गरिसकिएको छ। स्वर्गमा खुसियाली यस विषयमा हुन सक्थ्यो जब त्यो पुस्तक खोल्ने थियो, किनभने अन्यायमा जो अन्यायमा पर्यो, हामीले पहिला न्यायिक जुन पनि न्यायिक परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ भन्ने अर्थमा यो कुरालाई हामीले हेरेका। परमेश्वर न्यायी हुनुभएको कारणले गर्दाखेरि उहाँले मानिसलाई मानिसको बिचमा सच्चा न्याय स्थापित गर्नु पर्थ्यो, किनभने मान्छे चाहिँ अन्यायमा परेको थियो। अनि जुन चाहिँ पीडित छन्, पीडितको तर्फबाट नै चाहिँ यो मुद्दा दायर हुनुपर्थ्यो र पीडितको तर्फबाट नै त्यहाँनिर उनलाई न्यायको कटघरामा चाहिँ उभ्याउनु पर्ने हुन्थ्यो। पीडितको पक्षमा जब न्याय गरिन्छ, पीडितको पक्षको वकिलको कुरा चाहिँ सुनिन्छ त्यहाँनिर। पीडितको पक्षमा एउटा चाहिँ एकदमै पोइन्टलाई एकदमै निर्धारण गर्ने त्यहाँनिर वकिलको आवश्यकता पर्दछ। त्यसै कारण हाम्रा प्रभु येशू मसीह चाहिँ त्यो वकिल हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ। यो चाहिँ कहाँनिर लेखिएको छ? एक पदमा पढ्नुहोस् त।
मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ,
पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ,
अर्थात्
धर्मी येशू ख्रीष्ट। यी चाहिँ मोस्ट होली उहाँकै विषयमा बताइएको हो, उहाँको अभिषेकको विषयमा कुरा गरिएको हो, जो चाहिँ धर्मी येशू ख्रीष्ट हुनुहुन्छ। जो चाहिँ को हुनुहुन्छ? वकिल हुनुहुन्छ, एडभोकेट। किन उहाँलाई चाहिँ वकिल भनेर भनियो? यहाँनिर सच्चा न्याय स्थापन गर्नको लागि त्यहाँनिर एउटा साँचो पापीहरूको अर्थात् मानिसहरूको पक्षमा वकालत गरिदिने एकजना वकिलको आवश्यकता थियो, जसले चाहिँ एकदमै पोइन्टिङ वकालत गरिदियोस्, ताकि न्यायाधीशले मानिसहरूको पक्षमा चाहिँ न्याय स्थापित गर्न सक्नुभएको होस्। परमेश्वर न्यायाधीशले मानिसको बिचमा त्यो सच्चा न्याय स्थापित गर्न सक्नुभएको होस्। प्रभु येशू मसीह वकिल मात्रै हुनु भएन, दुईटा रोल प्रभुले संसारमा आएर खेल्नुभयो। एउटा चाहिँ वकिलको रोल, एउटा चाहिँ न्यायाधीशको रोल। अब न्यायिक त्यहाँनिर वकिलको ठाउँबाट वकालत गरिसकेपछि उहाँ कहाँ हुनुहुन्छ? फेरि एक दिन न्यायिक सिंहासनमा हुनुहुन्छ। आज परमेश्वरले प्रभु येशू मसीहले जसै संसारमा आउनुभयो तबदेखि अहिले र अन्तिमसम्म उहाँले चाहिँ संसारको पक्षमा, पापीहरूको पक्षमा उहाँले के गर्नुहुन्छ? वकालत गर्नुहुन्छ। पापीहरू भनेको ती पापीहरू जो विश्वास गर्ने पापीहरूको विषय जीवनमा मात्रै यो वकालत चाहिँ क्रियाशील हुन्छ। जुन पापीहरूले विश्वास गर्दैनन् उनीहरू कहाँ चाहिँ यो वकालत चाहिँ काम लाग्दैन, यद्यपि उनको निम्ति पनि गरिएको वकालत हो। तर विश्वास नगरेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो वकिललाई नमानेको कारणले गर्दाखेरि, त्यो वकिलको जुन वकालतलाई तिनीहरूले आफै नस्वीकारेको कारणले गर्दा, उहाँलाई वकिल बनाउन नचाहेको कारणले गर्दाखेरि उनीहरूको पक्षमा चाहिँ लडिदिने कोही पनि भइदिएन। बडो बडो दुःखको कुरा। चाहेर कसैलाई प्रभुले नरकमा फाल्नुहुन्न, चाहेर कसैलाई पनि प्रभुले चाहिँ न्यायिक कटघरामा उभ्याउनुहुन्न। परमेश्वरले मान्छेलाई बचाउन चाहनुहुन्थ्यो, परमेश्वरले मान्छेलाई चाहिँ बचाउनुको निम्ति त्यसै कारण यो प्रबन्ध गर्नुभयो। मानिसलाई बचाउनुको निम्ति परमेश्वरले प्रबन्ध गर्नुभएको हो। मानिसले आफूलाई बचाउनुको निम्ति गरिएको प्रबन्धलाई चाहिँ स्वीकार्नुपर्छ। यो प्रबन्धलाई इन्कार गरेको कारणले मानिसमा के छैन? मानिसले चाहिँ यो न्याय जो उसको पक्षमा गरिँदैछ यसलाई चाहिँ गुमाउँछ मान्छेले। त्यसै कारण यहाँनिर विश्वासको जरुरत थियो। सारा संसारले विश्वास गर्थ्यो भने सारा संसारको निम्ति यो उद्धारको प्रबन्ध हो। त्यसै कारण परमेश्वरको प्रेम सारा संसारका लागि हो। सारा संसारलाई परमेश्वरले के गर्नुभएको? प्रेम गर्नुभएको हो। अब तपाईँ हामीले धेरै, किनभने मैले छिटो सक्नुपर्ने भएको कारणले मैले एकदम सर्ट सर्टमा यो कुरालाई हेरिरहेको छु। अब उसो यसरी मानिसको पक्षमा जुन पनि न्याय वकालत भयो अनि हामीले उहाँलाई आफ्नो हाम्रा वकिल जब मान्दछौँ भने हाम्रो पक्षमा प्रभु येशू मसीहले के गरिदिनुहुन्छ? त्यो मुद्दा लडाइदिनुहुन्छ। अनि प्रभु येशू मसीहले नै बचाउका ती पोइन्टहरूलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ, जुन कुरा चाहिँ स्वर्गीय न्यायाधीशको चाहिँ आकाङ्क्षा हो, त्यही आकाङ्क्षालाई लिएर प्रभु येशू मसीह संसारमा आउनु भएको हो। त्यसै कारण त्यहाँनिर मुद्दा हार्ने कि जित्ने भन्ने कुराको कुनै पनि सन्देह छैन, हारिन्छ कि भन्ने सन्देह छँदै छैन। उहाँलाई जब हामी वकिल बनाउँछौँ तब हामी हाम्रो मुद्दामा हार्दैनौँ, हाम्रो विजय चाहिँ सुनिश्चित छ। यदि त्यो पुस्तक खोल्ने योग्यको कोही नभएको भए विजय सुनिश्चित थिएन। तपाईँ हाम्रो छुटकाराको निम्ति र यो संसारको अन्त्य गरिनको निम्ति, तपाईँ हाम्रो जुन पनि जयवन्तताको निम्ति, अर्थात् यो संसारको किङडमलाई अन्त्य गरेर चाहिँ परमेश्वरको राज्यलाई चाहिँ एउटा लिगल्ली स्थापना गर्नको निम्ति बाटो खुल्ने थिएन। किन शैतानको हातमा परेको थियो, त्यसलाई लिगल्ली परमेश्वरले छुडाएर चाहिँ त्यो राज्यलाई फुल फ्री गराउनु पर्थ्यो परमेश्वरले। त्यो फ्री गराउनको निम्ति अर्को प्रबन्ध थिएन प्रिय।
यसै कारण प्रभु येशू मसीहमा गरेको जुन पनि प्रायश्चितको प्रबन्ध छ, प्रभु येशूमा गरेको जुन पनि उद्धारको प्रबन्ध छ, यो एकदमै मार्मिक प्रबन्ध हो, बडो गम्भीर प्रबन्ध हो। यो चाहिँ सजिलो तरिकाले भएको होइन, तर हामीले पाएको मुक्ति चाहिँ सजिलो तरिकाले हो। मुक्ति सजिलो तरिकाले पाउने प्रबन्ध गरियो, तर यसको प्रबन्ध चाहिँ बडो जटिल तरिकाले, बडो गम्भीर तरिकाले यसको चाहिँ प्रबन्ध गरियो। त्यसै कारण हामी कहिले पनि हामीले पाएको मुक्तिमा चाहिँ लापरवाही गर्नु हुँदैन। हामीले पाएको मुक्तिको विषयमा कहिले पनि हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन। हामीले पाएको मुक्तिको विषयमा कहिले पनि हामीले चाहिँ गलत हामीले चाहिँ के गर्नु हुँदैन, बुझ्नु हुँदैन। त्यसै कारणले अब हामीले यहाँनिर धेरै कुराहरू निश्चय नै हामीले बुझ्यौँ। यो छाप खोल्नुको रहस्य चाहिँ के थियो? यो छाप खोल्नको निम्ति, विजयी हुनको निम्ति एउटा निष्पाप व्यक्ति चाहिँ दाउदको मूलबाट हुनुपर्थ्यो, एउटा निष्पाप व्यक्ति यहूदा गोत्रको सिंह हुनुपर्थ्यो। अनि जो हाम्रा पापहरूका निम्ति प्रायश्चित स्वरूप चाहिँ बलिदान हुनुपर्थ्यो, अनि उहाँले जित्नु पर्थ्यो। त्यसै उहाँले भन्नु, मैले जितेँ र म पिताको दाहिने हातपट्टि विराजमान छु, मैले जितेँ। This mean तिमीहरूले पनि जित, मैले जस्तै किसिमले जित्नु पर्दैन, ममा भएर जित। मैले तिमीहरूको निम्ति जितको प्रबन्ध गरिदिएको छु। यदि तिमीले विश्वास गर्छौ, मेरो पछि आउँछौ भने तिमीहरूको निम्ति मैले जितको प्रबन्ध गरिदिएको छु। ममा भएर तिमीहरूले के गर्न सक्छौ? जित्न सक्छौ। त्यसै कारण हाम्रो निम्ति तोकिएको जुन पनि कन्डेमनेसन थियो, हाम्रो निम्ति तोकिएको जुन पनि न्यायको जुन पनि आज्ञा थियो, हामी दोषी ठहराइएका थियौँ हाम्रो पापको कारणले। तर हामीलाई दोषी ठहराइएको अवस्थादेखि हामीलाई चाहिँ दोष रहित बनाउनको निम्ति हामीमा भएको जुन पनि कन्डेमनेसनलाई चाहिँ हटाउनको निम्ति प्रभु येशू मसीह संसारमा आएर प्रभु येशू मसीहले यो प्रबन्ध गरिदिनु भयो है। अब यो प्रबन्ध सँगसँगै तपाईँ हाम्रो छुटकाराको प्रबन्ध भयो, तपाईँ हामी छुडाइयौँ मात्रै होइन, शैतानलाई मृत्युद्वारा शैतानलाई पनि नष्ट पार्ने प्रबन्ध भयो। नष्ट भइसकेको छैन, अब यो मृत्यु माध्यम हो जसद्वारा शैतान चाहिँ नष्ट हुन्छ अनि शैतानिक क्रियाकलापहरू नष्ट हुन्छन्। स्वर्गबाट खसालिएको शैतान मात्रै नभएर चाहिँ पत्रुसमा उब्जिएको जुन पनि खराब भावना थियो नि, शैतानिक भावना, हे शैतान हटिजा भन्नुभएको छ नि प्रभुले, हो त्यस किसिमका जुन पनि शैतानिक क्रियाकलापहरू छन्, त्यो शैतान मात्रै शैतान होइन, यो संसारमा कतिपय किसिमका गरिने क्रियाकलापहरू पनि शैतानिक हुन्छन्। अनि त्यो प्रवृत्ति चाहिँ शैतान हो। मैले पहिला पनि भन्ने गरेको छु, शैतान भन्ने कुरा चाहिँ एउटा प्रवृत्तिलाई भनिएको हो। त्यो प्रवृत्ति चाहिँ मस्ट सबैभन्दा पहिला एकदम गम्भीर रूपमा त्यो प्रवृत्ति चाहिँ कसमा हाबी भयो भन्दाखेरि चाहिँ स्वर्गबाट खसालिएको लुसिफरमा चाहिँ हाबी भयो। त्यसै कारण ऊ चाहिँ शैतान भयो। यही किसिमको प्रवृत्ति जब तपाईँ हामीमा हाबी हुन्छ, तपाईँ हामी पनि शैतान हुन्छौँ। त्यसै कारणले त्यहाँनिर चाहिँ प्रभुले पत्रुसलाई त्यतिखेर भन्न सक्नुहुन्छ, शैतान हटिजा, उहाँको गर्छ, किनभने त्यसमा शैतानको हार छ। क्रुसको बलिदानलाई चाहिँ इन्कार गर्नु, जुन पनि क्रुसको बलिदानको कुरा छ, यो कुराबाट चाहिँ पत्रुसले चाहिँ तर्काउने शब्द बोलिरहेको थियो। पत्रुसले के भनिरहेको थियो? प्रभु यस्तो हुँदैन, तपाईँ पक्रा पर्नु हुँदैन, तपाईँ मानिनु हुँदैन, तपाईँ चाहिँ यस्तो विषयमा चाहिँ के गर्नु हुँदैन, तपाईँ चाहिँ मारिनुहुन्न, तपाईँ चाहिँ यसरी निराश नहुनुहोस् भन्ने किसिमको आशय चाहिँ के गरिरहेको थियो? पत्रुसले चाहिँ प्रकट गरिरहेको थियो। हो त्यो आशय जो क्रुसदेखि तर्काउने आशय छ, प्रभु येशू मसीह क्रुसमा बलिदान हुनुपर्ने जुन पनि कुरा छ, यो कुरा जुन पनि आउने जुन पनि यो विरुद्ध यो कुरा तर्काउने जुन कुरा छ त्यो चाहिँ शैतान हो। किनभने त्यहाँनिर शैतानको अन्त्य गरिँदैछ नि त। त्यस कारण प्रभुले त्यतिखेर त्यो शब्द चाहिँ पत्रुसमा चाहिँ प्रभुले प्रयोग गर्नुहुन्छ। सधैँको निम्ति पत्रुस शैतान होइन, तर त्यहाँनिर एउटा विषम एउटा यस्तै परिस्थिति थियो, त्यहाँनिर त्यो शैतानिकता त्यहाँनिर हाबी हुन खोज्दै थियो। त्यसै कारणले यसको अन्त्य प्रभु येशू मसीहको बलिदानद्वारा हुन्थ्यो। त्यसै कारण प्रभुले त्यहाँनिर हटिजा भन्ने शब्द चाहिँ उसलाई चाहिँ प्रयोग गर्नुभएको कुरालाई हामी देख्दछौँ। अब हामीले यसलाई जब हामीले बुझ्दछौँ, जब हामीले यो कुरा बुझिसके पश्चात पापीहरूको छुटकाराको निम्ति, पापीहरूको मुक्तिको निम्ति, पापीहरूको बचाउको निम्ति त्यहाँनिर चाहिँ प्रभु येशू मसीहको क्रुसको बलिदानको आवश्यकता थियो। मात्रै नभएर यो किसिमको इभिल र खराबी अनि शैतानिकताको अन्त्य गरिनको निम्ति मृत्युद्वारा मृत्युमाथि अधिकार राख्ने शैतानको अन्त्य गरिनको निम्ति शैतान चाहिँ के गरिनु पर्थ्यो? के अरे प्रभु येशू मसीह क्रुसमा मारिनु पर्थ्यो। जब यूहन्नालाई यो कुरा देखाइयो, नरौ, हेर, यहूदा गोत्रको सिंह र दाउदका मूल चाहिँ यो पुस्तकको छाप खोल्नको निम्ति के भएका छन्? विजयी भएका छन्। साँच्चै नै प्रभु येशू मसीह के हुनुभयो? विजयी हुनुभयो। किन? त्यो पुस्तकको छाप खोल्नको निम्ति प्रभु येशू मसीह के हुनुभयो? विजयी हुनुभयो। र प्रभु येशू मसीहले यो प्रबन्ध जो तपाईँ हाम्रा निम्ति चाहिँ प्रभु येशू मसीहले गरिदिनु भयो। अब उसो यस कुरालाई जस कसैले विश्वास गर्दछ, यस कुरालाई जस कसैले स्वीकार गर्दछ, उनीहरूको निम्ति के छैन? अब दण्डको आज्ञा छैन, कन्डेमनेसन चाहिँ छैन। यो कन्डेमनेसन, यो दण्डको आज्ञा दूर गर्नको निम्ति प्रभु येशू मसीह संसारमा आउनुभएको थियो भन्ने कुरालाई हामी देख्छौँ। अब आउनुहोस् कृपया हाम्रो पाठमा यूहन्नाको सुसमाचार, यूहन्नाको सुसमाचार 3 अध्याय। अब त्यहाँनिर हामी कति पदलाई पढ्छौँ भन्दा हुँदै 17 पदलाई पढ्नुहोस् त।
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन,
संसारलाई दोषी ठहराउनको निम्ति होइन,
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो।
उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई चाहिँ संसारमा पठाउनु भयो। संसारलाई दोषी ठहराउनको निम्ति होइन रहेछ, तर संसारलाई चाहिँ उद्धार मुक्तिको प्रबन्धमा ल्याउनको निम्ति रहेछ, संसारलाई उद्धार मुक्ति दिनका निम्ति रहेछ भन्ने कुरालाई हामी देख्दछौँ। अनि अगाडि 19 पद,
जसले उहाँमाथि विश्वास गर्छ
जसले उहाँमाथि विश्वास गर्छ,
ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ,
विश्वास नगर्ने चाहिँ पहिल्यै दोषी ठहरिसकेको हुन्छ। अनि
किनकि त्यसले परमेश्वरका एकमात्र जन्मिएको पुत्रको नाममा विश्वास गरेको छैन।
अब यहाँनिर हामी देख्दछौँ दोष अर्थात् दोषी ठहरिनु भन्ने कुरा चाहिँ प्रभु येशू मसीहले गर्नुभएको यो प्रबन्धलाई चाहिँ इन्कार गर्नु रहेछ। यसै कारण यहाँनिर हामीले सुसमाचारमा बचाउ प्रभु येशू मसीहमा छ भन्ने कुराको एउटा गहिरो नक्सालाई हामी यस ठाउँमा देख्छौँ, त्यो गम्भीरतालाई हामी यस ठाउँमा देख्दछौँ। यहाँनिर बताएको छ, in this is the condemnation that light is come into the world. दण्डको आज्ञा चाहिँ यो हो कि ज्योति संसारमा आएको छ। And men love darkness rather than light. मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा अन्ध्यारोलाई, अन्धकारलाई मन पराए। अर्थात् यो ज्योतिको सुसमाचारलाई उनीहरूले इन्कार गरिदिए। Because their deeds were evil. किनभने तिनीहरूका कार्यहरू चाहिँ खराब थिए। खराब काम गर्ने र खराब काम मन पराउने व्यक्तिले चाहिँ ज्योतिलाई स्वीकार गर्दैन। ज्योतिलाई स्वीकार नगर्नु भनेको तिनीहरूको एडभोकेटलाई इन्कार गर्नु हो। तिनीहरूको जुन पनि वकिल हुनुहुन्छ जो उनीहरूको पक्षमा चाहिँ मुद्दा अर्थात् हिन्दीमा मुकदमा भनेर भन्ने शब्द प्रयोग गरेको छ, मुद्दा लडिदिन्छ अथवा केस लडिदिन्छ, उनीहरूको पक्षमा चाहिँ वकालत गरिदिन्छ, त्यो व्यक्तिलाई नै इन्कार गर्नु मान्छेको निम्ति कति ठुलो दुर्भाग्यको विषय बन्छ। त्यसै कारण उनीहरूको निम्ति ठहराइएको दण्डका भागीदार तिनीहरू चाहिँ बन्दछन्। यहाँनिर चुनावको कुरालाई अझै यो कुराले नै भेरिफाई गर्छ, जो पहिला मैले चुनावको विषयमा चाहिँ बताएको थिएँ। यहाँनिर तपाईँले त्यो म्यासेज सुन्नुभएको थियो भने यहाँनिर तपाईँले यो 20 पदलाई पनि पढ्नुहोस्, त्यसपछि तपाईँलाई चाहिँ यो त्यो कुराले अझै पनि सुनिश्चित गराउँछ बुझ्नको निम्ति। 20 पद,
किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूका दोष प्रकट नहुन् भनेर ज्योति कहाँ आउँदैन।
यो चाहिँ 20 को कुरा भयो। यहाँनिर अर्को कतिमा म तपाईँलाई पढ्न लगाउँछु भन्दा हुँदै 17 पदलाई हामी पढ्यौँ कि कहाँ पढ्यौँ? कन्या अलरेडी 18 पद।
जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन,
जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन,
तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ।
जसले विश्वास गर्दैन। ल हेर्नुहोस् त्यहाँ अब चुनावको कुरामा अझै हामी एकदम यो कुरा अझै भेरिफाई गर्छौँ होइन, यस कुरालाई कति सुनिश्चित कुरा छ। मैले चुनावको विषयमा बताएको थिएँ, आदिदेखि मृत्युको निम्ति दण्डको निम्ति ठहराइएको मान्छे को हो भन्दाखेरि जसले प्रभु येशू मसीहलाई विश्वास गर्दैन त्यो हो। यस कारणले उसलाई विश्वास गरेन किनभने ऊ आदिदेखि चुनिएको थिएन। होइन, उसले विश्वास गरेन त्यसकारण आदिदेखि नचुनिएको लिस्टमा पर्न गयो। फलानाले विश्वास गरेन, ऊ चाहिँ नचुनिएको मान्छे हो। हजुर, ऊ नचुनिएको मान्छे हो, त्यसकारण उसले विश्वास गरेन। ऊ नचुनिएको मान्छे भएको कारण विश्वास नगरेको होइन, ऊ चाहिँ विश्वास नगरेको कारणले नचुनिएको मान्छे भएको हो। नचुनिएको कहिलेदेखि? सुरुदेखि, उत्पत्तिदेखि।
उत्पत्तिदेखि चुनिएको थिएन त कसरी विश्वास गरोस्? होइन, आज विश्वास नगरेर उत्पत्तिदेखि नचुनिएको हो, यो मान्छे नचुनिएको हुन गएको हो। कसरी बुझ्नुहुन्छ त्यसलाई? फेरि अर्को शब्द कसरी प्रमाणित गर्नुहुन्छ? यहाँनिर 18 पदलाई हामीले हेऱ्यौँ, He that believeth on him is not condemned. जसले उहाँलाई विश्वास गर्छ वर्तमानमा ऊ चाहिँ दोषी ठहरिँदैन है। न्यायको निम्ति दोषी ठहरिँदैन, नरकको निम्ति दोषी ठहरिँदैन, अग्निकुण्डको निम्ति दोषी ठहरिँदैन। But he that believeth not is condemned already. जसले उहाँलाई विश्वास गर्दैन ऊ अघि नै दोषी ठहरिसकेको छ। अरे अघि नै दोषी ठहरिएको मान्छेले कसरी आज विश्वास गर्छ त? दोषी नै दोषी। त्यसो होइन, तपाईँ हामी पनि अघि नै दोषी ठहरिएका मान्छे हौँ, तपाईँ हामी अघि नै पापी भएका मान्छे हौँ, तपाईँ हामी अघि नै नरक तोकिएका मान्छे हौँ, तपाईँ हामी अघिदेखि नै न्यायमा दोषी ठहरिनुको निम्ति तोकिसकेका हौँ, तपाईँ हामी अघि नै अग्निकुण्डमा फालिनको निम्ति तोकिसकिएका हौँ। तर आज कसरी हामी यहाँ छौँ? आज कसरी हामी अब नरकदेखि बचाउनु भयो परमेश्वर भनेर परमेश्वरलाई धन्यवाद दिन्छौँ? यद्यपि हामी अघि नै तोकिसकेका थियौँ, के हामीले भन्ने गर्दैनौँ र यो कुरा? भन्ने गर्छौँ। त कसरी त्यो हाम्रो तोकिएको कुरा हटाइयो भन्दाखेरि ख्रीष्ट येशूमा भएको वकालत, प्रभु येशू मसीहले हाम्रा निम्ति वकालत गरिदिनु भयो र त्यो न्यायिक कटघराबाट छुटकारा दिनुको निम्ति, बचाउनुको निम्ति तपाईँ हाम्रो निम्ति प्रबन्ध गरियो। यस प्रबन्धमा तपाईँ हाम्रो के भयो? छुटकारा भयो। यस प्रबन्धमा के भयो? तपाईँ हाम्रो मुक्ति भयो। यस प्रबन्धमा तपाईँ हाम्रो के भयो? चुनाव सुनिश्चित गरियो। त्यसकारण विश्वास गर्ने दोषी ठहरिँदैन, वर्तमानदेखि दोषी ठहरिँदैन। वर्तमानसम्म दोषी थियो, आज वर्तमानमा विश्वास गर्यो, अब त्यसपछि ऊ दोषी ठहरिँदैन, न्यायमा दोषी ठहरिँदैन। जसले विश्वास गरेन आज, ऊ व्यक्ति अघिदेखि नै दोषी ठहरिएको थियो। कहिलेदेखि? उत्पत्तिदेखि नै दोषी ठहरिएको थियो। त्यसकारण ऊ नचुनिएको लिस्टमा पर्न गयो, त्यो व्यक्तिले विश्वास नगरेको कारणले गर्दा। त्यसै कारण चुनाव भन्ने कुरा तपाईँ हाम्रो विश्वासमा छ भन्ने कुराको विषयमा हामीले हेरेका थियौँ। त्यसै कारण यहाँनिर यही कुरालाई प्रमाणित गर्छ, चुनाव चाहिँ हाम्रो विश्वासमा चाहिँ सम्बन्धित छ। हामीले विश्वास गरेको कारण चुनाव चाहिँ सुनिश्चित हुन्छ। त्यसै कारणले यो न्यायको आज्ञा जो परमेश्वरबाट जुन पनि शैतानमाथि, यो शैतानमाथि जुन पनि न्याय गरिनु पर्थ्यो, त्यसको निम्ति एउटा मानिस हुनुपर्थ्यो। प्रभु परमेश्वर चाहिँ मानिस बनेर संसारमा आएर चाहिँ शैतानलाई न्यायिक कटघरामा उभ्याउने प्रबन्ध गरिदिनु भयो। अनि तपाईँ हामीलाई पनि शैतानकै प्रकृतिको न्यायमा फँसेका मान्छे जातिलाई उहाँले छुटकाराको प्रबन्ध गरिदिनु भयो र परमेश्वरसँग मिलापको वातावरण बनाइदिनु भयो। त्यसकारण प्रभु येशू मसीह बीचको मेडिएटर हुनुहुन्छ। के के विषयमा? मैले तिनवटा विषयमा बताएको थिएँ पहिला। मानिस र परमेश्वरको बीचमा मेडिएटर हुनुहुन्छ, मध्यस्थ हुनुहुन्छ, जसले मानिस र परमेश्वरको बीचको शत्रुतालाई हटाइदिनु भयो। दोस्रो कुरा, यहुदी र अन्य जातिको बीचमा जो व्यवस्थाले ल्याएको जुन पनि दरार थियो, यो दरारलाई हटाइदिनु भयो। व्यवस्थाको अधीनतामा भएर प्रभु येशू मसीह मर्नुभयो। यहुदी र मानिसको बीच, अन्य जातिको बीचमा त बीचको दरारलाई हटाइदिनु भयो र एउटा नयाँ मानिस उहाँले चाहिँ सृष्टि गर्नु। सृष्टि र परमेश्वरको बीचको जुन पनि कहर थियो त्यसलाई चाहिँ प्रभु येशू मसीहमा हटाइयो। त्यसको बीचको प्रभु येशू मसीह चाहिँ मध्यस्थ बनाइदिनु भयो। सृष्टि मानिस र परमेश्वरको बीचको, यहुदी र अन्य जातिको बीचको, सृष्टि र परमेश्वरको बीचको जुन पनि दरारलाई हटाएर प्रभु येशू मसीह बीचको मध्यस्थ भइदिनु भयो, जसले गर्दा तपाईँ हाम्रो अनादि छुटकाराको प्रबन्ध गरियो, अनन्त जीवनको भागीदार तपाईँ हामीलाई बनाइयो, अनन्त तपाईँ हाम्रा निम्ति सुनिश्चित गरियो। यो चाहिँ परमेश्वरको प्रेमको प्रबन्ध, यो चाहिँ परमेश्वरले तपाईँ हामीलाई छुटकारा दिनको निम्ति गर्नुभएको प्रबन्ध, परमेश्वरले तपाईँ हामीलाई हाम्रा निम्ति परमेश्वरले गर्नुभएको प्रेमको प्रबन्ध। यसै कारण हामी यो परमेश्वरलाई के गर्छौँ यस विषयमा चाहिँ धन्यवाद दिन्छौँ। प्रभु तपाईँले हामीलाई बचाउनको निम्ति, तपाईँले हामीलाई छुडाउनको निम्ति जुन पनि प्रबन्ध गर्नुभयो, यो प्रबन्ध चाहिँ एउटा साँच्चै नै गम्भीर प्रबन्ध थियो। यसकारण म दोषी हुनदेखि बाँच्ने मौका पाएको छु। त्यसकारण अब दण्ड तपाईँ हाम्रा निम्ति होइन, तपाईँ हाम्रा निम्ति के हो? अब चाहिँ छुटकाराको प्रबन्ध हो। अब त्यसै कारण ख्रीष्ट येशूमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन। यहाँनिर हामी पढ्छौँ रोमीको पत्रीमा आउनुहोस् कृपया, 8 अध्यायको 1 पद।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन,
ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन।
जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
यसै कारण यो दण्डबाट तपाईँ हामीलाई छुटकाराको प्रबन्ध गरियो। त्यसकारण यो दण्ड र नरकको कुरा चाहिँ फरक कुरा हो।
कोही भाइले सोधिरहनु भएको थियो, यो कन्डेमनेसन र जुन पनि दोस्रो मृत्यु भन्ने कुराहरू चाहिँ कसैले भन्छन् कन्डेमनेसन अर्थात् यो दोषी ठहराउने जुन पनि कुरा छ, पापको कारण परिणति चाहिँ हुन्छ भने कसैले चाहिँ दोस्रो मृत्यु भन्छन्। भाइले कहीँबाट यो कुरा सुन्नुभएको होला, तर वास्तवमा यो दुईटा एउटै विषय होइन। यो चाहिँ दोषी ठहराइने जुन पनि न्यायले दोषी ठहराउने कुरा हो यो कन्डेमनेसन चाहिँ। अनि चाहिँ दोस्रो मृत्यु भनेको चाहिँ जो नरकमा जुन अग्निकुण्डमा जाने कुरा हो यो चाहिँ। त्यहाँ त्यो चाहिँ त्यसपछि मात्रै न्यायले यो कुरा सुनिश्चित गरेपछि मात्रै पछि मात्रै मान्छे त्यहाँ जान्छ। तपाईँ हामी अलरेडी यसका भागीदार थियौँ, तर प्रभु यीशु मसीहमा तपाईँ हाम्रो निम्ति जुन छुटकाराको प्रबन्ध भयो, अब हामी त्यस कुरादेखि के गर्यौँ? हामी बचाइयौँ। तपाईँ हाम्रो निम्ति त्यसपछि के भयो? छुटकाराको प्रबन्ध भयो। परमेश्वरले त्यसपछि तपाईँ हामीलाई चाहिँ के गर्नुभयो? यसरी बचाउने प्रबन्ध गरिदिनु भयो। यसै कारण उहाँले बचाउनु भयो, जुन पनि प्रबन्ध गर्नुभयो, यस प्रबन्धमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यस प्रबन्धमा भएर परमेश्वरको नाउँको हामी के गर्छौँ? यसरी बढाइ गर्छौँ। त परमेश्वरले सहायता गर्नुभएको।